जिल्लाकै कार्यालय प्रमुख।
केन्द्रले हो, केन्द्रले
अनि अगाडि आउने, त्यसपछि सँगसँगै हाम्रा केन्द्रीय सल्लाहकार
ल ठिक छ आज।
ल, आज स्वतन्त्र पत्रकार सङ्घ जिल्ला शाखा भक्तपुरको औपचारिक कार्यक्रम के औपचारिक कार्यालयको उद्घाटन हुँदैछ।
ल अगाडि अगाडि कृष्ण अगाडि हेर्नु पछि है हेर्नु ल।
ल म यता बस्छु।
यसो गरेर चाहिँ अब हाम्रो प्रमुख अतिथि कृष्णराम केसीज्यूले आज केन्द्रीय सल्लाहकार कृष्णराम केसीज्यूले खाजा खोलेर
ल यता हाम्रो सल्लाह गर्नुहुन्छ।
आउनु आउनु
यो कार्यालयको उद्घाटन गर्नुहुनेछ।
ल यता हाम्रो तिनजनाले अब
आउनु, ल
ल यहाँबाट सुरु।
यस्तो छुनु न, हामी तपाईँहरू तिनैजनाले हो।
ल, तपाईँहरू तिनैजनाले
तिनजनाले खोल्नु हुँदैछ।
ल
पक्नु है, पक्नु है अलिकति, एकछिन है, एकछिन है,
हात यसो राख्नु तिनैजनाले। ल हो ल
ल ल ताली ताली। ल स्वतन्त्र
है
एकछिन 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 एकछिन, हान्नु जानु पऱ्यो नि तपाईँहरूलाई।
पत्रकार महासङ्घ जिल्ला कार्यालय।
अलिकति पछि ल ल
यता
र अब गएर उताको
ओहो, कार्यालय त कति राम्रो छ है, सुन्दर छ।
अब यहाँ पनि अहिले निकाल्ने कि पछि निकाल्ने हो?
अहिले
होइन होइन, ए
अहिले निकाल्ने।
अहिले एउटा एउटा
ल आजको प्रमुख अतिथिले त्यो ऊ झिकिदिनु पर्यो नि त ब्यानर।
ल ल ल
ब्यानर निकालिदिनु पऱ्यो, खुल्ला गरिदिनु हाम्रो प्रमुख अतिथि।
त्यता हाम्रो यता यता तपाईँहरू तिनैजनाले
ल, तपाईँ यता आउनु, उता हेर्नु, उता हेर्नु ल,
केन्द्र जानु।
ल
ल तिनैजनाले
उता जानु।
ल तिनैजना जानु।
तिनैजनाले एउटा एउटा लिनु ल।
एउटा एउटा।
ल
ल ओ ताली।
ल अब कार्यक्रम सुरु हुन्छ है।
ल ल
ल सम्पूर्णमा नमस्कार। आज मिति 2083 भाद्र 2 गते मङ्गलबारको दिन यस स्वतन्त्र पत्रकार सङ्घ जिल्ला शाखा भक्तपुरको कार्यालय उद्घाटन एवं नवनियुक्त हाम्रा केन्द्रीय सल्लाहकार कृष्णराम केसी, त्यसै गरी रेणु राष्ट्रिय समाचार समितिमा नयाँ नियुक्ति पाउनुभएका रेणु तोयना बासु र त्यसै गरी हाम्रा हालै नयाँ निर्वाचित कोषाध्यक्ष शान्त लाकाज्यूलाई बधाई कार्यक्रम समेत रहेको हुँदा आज हामी यस कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। र आजको कार्यक्रमको सभापतित्व गरिदिनु हुन म जिल्ला शाखा भक्तपुर स्वतन्त्र पत्रकार सङ्घ जिल्ला शाखा भक्तपुरका सभापति रेणु तोयाना बासुलाई हार्दिक अनुरोध गर्दछु। सभापतिज्यूको अनुमतिले म कार्यक्रम अगाडि बढाउन गइरहेको छु र आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा स्वतन्त्र पत्रकार सङ्घ जिल्ला शाखा भक्तपुर, स्वतन्त्र पत्रकार सङ्घ जिल्ला शाखा भक्तपुरका पहिला चाहिँ पूर्व अध्यक्ष, अहिले केन्द्रीय सल्लाहकार हालै चयन हुनुभएका, केन्द्रीय सल्लाहकारमा चयन हुनुभएका कृष्णराम केसीज्यूलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अनि उहाँलाई खादा लगाएर सम्मान गरिदिनु हुन म जिल्ला शाखा भक्तपुरका अध्यक्ष एवं सभापति रेणु तोयाना बासुलाई हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी हाम्रा आजका अतिथि केन्द्रीय सदस्य सुरेश साईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उहाँलाई खादामाला लगाइदिनु हुन म सभापति रेणु तोयाना बासुलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा स्वतन्त्र पत्रकार सङ्घका केन्द्रीय सदस्य प्रेमध्वज लामाज्यूलाई पनि आजको अतिथिको आसन ग्रहण गरिदिनु हुन र उहाँलाई सम्मान गरिदिनु हुन रेणु तोयाना बासुलाई हार्दिक अनुरोध गर्दछु। र उहाँलाई चाहिँ खाली भएको हुनाले म आफै लगाइदिन्छु। सभापतिलाई पनि एउटा सभापति नै खाली भएको छ, अध्यक्षज्यू नै खाली भएको छ।
ताली उहाँलाई पनि
ल हस्, धन्यवाद।
नयाँ
ल आसन ग्रहण गरिदिनु न हजुर। र हाम्रो आजको भर्खरै नवनिर्वाचित कोषाध्यक्षज्यू शान्त लाकाज्यू, के कोषाध्यक्षज्यूले स्वागत गर्ने हो कि मै गरिदिउँ, के भन्नुहुन्छ?
स्वागत कार्यक्रम गरौँ न पहिला।
सानो कुरा राखेर हिजो कुरा त अब उहाँ कोषाध्यक्षज्यूलाई नै सानो कुरा राखेर
उहाँले स्वागत गर्नु।
छोटो कुरा, आफूलाई यस स्वतन्त्र पत्रकार सङ्घमा नवनियुक्त हुनुभएका कोषाध्यक्षज्यू छोटो कुरा कस्तो लागिरहेको छ र आफूले के अनुभव गरिरहेको छ, छोटो कुरा राखेर यहाँ सम्पूर्णलाई सम्मान स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्दछु। शान्त लाकाज्यू।
धन्यवाद।
आउन साथै स्वागत मन्तव्य दिइहाल्ने भने।
ल
यो पनि
ज्यू ज्यू।
ल बधाई दिँदै उहाँले पनि।
हुन्छ, यहाँ उपस्थित सबैजना पत्रकार मित्रहरू र साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। विशेष गरी स्वतन्त्र पत्रकार संघ भक्तपुर जिल्ला शाखा समितिका साथीहरूलाई। म सन्तबहादुर लाकरज्यूलाई एउटा यो स्वतन्त्र पत्रकार संघ शाखा कार्यालय भक्तपुरको चाहिँ गरिमामय पद कोषाध्यक्षमा नियुक्त गर्नुभएकोमा मेरो तर्फबाट तपाईँलाई मुरी मुरी धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म प्रति विश्वास र भरोसा गर्नुभयो, यो धन्यवाद भन्न चाहेँ। र अर्को चाहिँ अब स्वागत भन्दा आज हाम्रो यहाँ कार्यालय उद्घाटन साथै यहाँ उसमा आसीन चाहिँ हाम्रो मित्रहरूलाई बधाई पनि दिने कार्यक्रम रहेको रहेछ। त्यसको निम्ति तपाईँहरू सबैजनालाई म नवनियुक्त कोषाध्यक्ष तर्फबाट र स्वतन्त्र पत्रकार संघ भक्तपुरका कार्य समिति हो भनौँ, समितिमा पनि प्रवेश भएँ, समितिको तर्फबाट तपाईँहरू सबैजनालाई स्वागत भन्न चाहेँ। हुन्छ, धन्यवाद। मेरो दुई शब्द यति नै हुन्छ।
धन्यवाद नवनियुक्त कोषाध्यक्षज्यू। र मैले छुट्याएको छु वातावरण संरक्षण मञ्च भक्तपुरका अध्यक्ष ऋषिबहादुर प्रजापतिज्यू पनि हाम्रो साथमा हुनुहुन्छ। उहाँ पनि हाम्रो निरन्तर सहयोगीको रूपमा काम गरिराख्नु भएको छ। उहाँलाई पनि यथा स्थानमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु ऋषिबहादुर प्रजापतिज्यूलाई।
खाता लगाइदिनु खाता लगाइदिनु।
र खास गरिकन स्वागतपछि विधिवत रूपमा उद्घाटन कार्यक्रम हुने थियो, तर हामीले सुरुमै एकैपटक तलदेखि माथिसम्म गरिसकेको हुनाले, उद्घाटन सम्पन्न भइसकेको हुनाले यो आजको बधाई तथा शुभकामना र कार्यालय उद्घाटन कार्यक्रममा र खास गरिकन बधाई मैले अघि पनि भनिसकेँ, हाम्रा भक्तपुरका गौरव कृष्णराम केसी जो चाहिँ स्वतन्त्र पत्रकार सङ्घको केन्द्रीय सल्लाहकारको रूपमा चयन हुनुभएको छ, उहाँलाई हामीले हार्दिक बधाई राखेका छौँ। त्यसै गरी हाम्रा नयाँ नियुक्त हुनुभएका, भर्खरै चयन हुनुभएका शान्त बहादुर लाखनज्यूलाई पनि कोषाध्यक्षको रूपमा, जुन भक्तपुर जिल्ला शाखाको कोषाध्यक्ष, किनभने हाम्रो भक्तपुरको कोषाध्यक्षको रूपमा हाम्रो प्रेम ध्वज लामाज्यू हुनुहुन्थ्यो, उहाँ केन्द्रीय सदस्य भएपछि उक्त पद खाली थियो। अहिले उहाँको पदमा, रिक्त पदमा चाहिँ हाम्रो सन्तबहादुर लाखाज्यू चयन हुनुभएको छ, भर्खरै चाहिँ निर्वाचित हुनुभएको छ, उहाँलाई हार्दिक बधाई।
होइन, सविताजीलाई
र त्यसै गरी भर्खरै राष्ट्रिय समाचार समितिमा देशमा परिवर्तनसँगै राष्ट्रिय समाचार समितिमा पनि हाम्रै स्वतन्त्र पत्रकार सङ्घ जिल्ला शाखा भक्तपुरका सभापति रेणु तुवाना बासु चाहिँ उहाँ नियुक्त हुनुभएको छ। भक्तपुर जम्मा टोटल अस्ति मैले लेखेको गोरखापत्रमा निकालेको सूचनामा 5 जना मध्ये 1 नम्बरमा रेणु तुवाना बासुको छ भने अरू पुराना पुराना पछाडि परेका छन्। उहाँ 1 नम्बरमा पर्नुभएका रेणुलाई पनि हामीले हार्दिक बधाई ज्ञापन गर्दछु।
बधाई दिन चाहे तपाईँको कार्यकाल सकुन्जेलसम्म है। ल कोषाध्यक्षज्यूको
नवनियुक्त नयाँ चयन हुनुभएका पदाधिकारी तथा सदस्यहरू सल्लाहकारलाई बधाई दिने कार्यक्रम जारी नै छ।
बधाई दिनु पाएको आज बधाई दिनु।
सभापति रेणु तुवाना बासुले धमाधम सबैलाई बधाई दिइराख्नु भएको छ। र अब हामी स्वागत मन्तव्यतर्फ जानेछौँ। यस कार्यक्रमलाई स्वागत गरिदिनु हुन म शुभकामना मन्तव्य र बधाई राखिदिनु हुन म स्वतन्त्र पत्रकार सङ्घका केन्द्रीय सदस्य श्री प्रेमध्वज लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
शुभकामना।
धन्यवाद। हाम्रो स्वतन्त्र पत्रकार संघ भक्तपुरका उपाध्यक्ष मणिराम सरलाई आजको यस कार्यक्रमको सभा अध्यक्ष सभापतित्व ग्रहण गर्नुभएका हाम्रो अध्यक्ष रेणु तनय बासु, त्यस्तै वरिष्ठ पत्रकार हाम्रो स्वतन्त्र पत्रकार संघ केन्द्रीय समितिको सल्लाहकार कृष्ण केसी, त्यस्तै केन्द्रीय समितिकै केन्द्रीय सदस्य हाम्रो सुरेश सैँजु, उहाँ पनि वरिष्ठ पत्रकार हुनुहुन्छ। र उपस्थित तपाईँहरू सबैमा नमस्कार अभिवादन व्यक्त गर्न चाहेँ। आज यस घडीमा तपाईँहरू उपस्थित हुनुभएको छ अनि आज यो हाम्रो स्वतन्त्र पत्रकार संघ भक्तपुरको चाहिँ जिल्लाको कार्यालय उद्घाटनमा तपाईँहरूले सम्झिनु भएको छ, त्यसको लागि हृदयदेखि आभारी व्यक्त गर्न चाहेँ। मैले एउटा कुरो सिकेको छु यहाँ भक्तपुरमा, के सिक्न पाएँ भन्दाखेरि तपाईँहरूसँग जुन अग्रजहरू हुनुहुन्छ तपाईँहरूसँग बसेर केही कुरा चाहिँ के हो भने समाजसँग कसरी लड्न सकिन्छ, त्यो लड्ने भनेको चाहिँ फेरि हात मुक्काले होइन, कलमद्वारा समाजमा रहेको व्यथिति, भ्रष्टाचार, विसङ्गति विरुद्ध चाहिँ कसरी लड्न सकिन्छ भन्ने चाहिँ यहाँका हाम्रा वरिष्ठ पत्रकारहरूसँग हामीले सिक्न पायौँ। यो नै गर्वको कुरा हो। तपाईँहरू आज यस सुखद घडीमा उपस्थिति जनाउनु भएको छ आफ्नो अमूल्य समयलाई थाती राखेर। अझै पनि म एउटा थप्न चाहेँ, के थप्न चाहेँ भन्दाखेरि केही वर्षदेखि अब यहाँ पत्रकारिता सिक्ने क्रममा कस्तो खालको पत्रकारिता पाएको छु भन्दाखेरि आफू अगाडि बढ्न चाहिँ चाहने, तर समाजको विकृति चाहिँ उसले चलाउन नसक्ने कि मतलब देखेको विकृतिहरू चाहिँ उसले लेख्न नसक्ने। हाम्रो पत्रकारितामा पनि त्यस्तो बिकाउ जस्तो देखियो कि कम्तीमा पत्रकारिता भने मैले बुझेको चाहिँ पत्रकारिता के हो भने प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्छ, समाजको ऐना बन्नुपर्छ। मैले सिकेको त्यो हो, मैले बुझेको त्यो हो। र हामी वरिष्ठ पनि कसरी गर्छ त भन्दाखेरि उसले पचासौँ वर्ष चाहिँ अब कलम चलाए पनि समाजको पक्षमा उसले खेलेको भूमिका चाहिँ नकारात्मक छ भने र सकारात्मक छैन भने त्यसलाई मान्यता दिइँदैन। फेरि छोटो समयमा नै उसले समाजलाई के दिन सक्नु पर्यो कि तब न पत्रकारिता गरिन्छ। पत्रकार भनेको त्यो हामी चाहिँ सानो कुरामा पनि मनमुटाव गर्ने त्यो हुनु भएन एकले अर्कामा। र पत्रकारिता भनेको चाहिँ के हो भने अरूको जुन भ्रष्टाचारको विरुद्धमा लेख्ने अनि आफै चाहिँ अनि कुण्ठित भएर मनमा चाहिँ कुण्ठाभाव पोख्यो भने राख्यो भने त्यसले चाहिँ डेभलप गर्दैन, समाज उत्थान हुँदैन। र कम्तीमा पनि एउटा त्यागको भावना हुनुपर्छ पत्रकारिता मैले बुझेको। अनि अहिले विशेष चाहिँ धन्यवाद चाहिँ हाम्रो अध्यक्ष, यस जिल्लाको अध्यक्ष रेणु तोइना बासु हाम्रो रासासामा चाहिँ नियुक्ति हुनुभएको छ। उहाँको लागि चाहिँ म यो फुलगुच्छाद्वारा स्वागत गर्न चाहन्छु र बधाई पनि दिन चाहन्छु।
खाना पनि छ नि।
आधा यो अर्कै हो। त्यस्तै अब यसै बधाईकै क्रममा हाम्रो केन्द्रीय सल्लाहकारमा नियुक्त हुनुभएको छ हाम्रो वरिष्ठ पत्रकार कृष्ण केसी, उहाँलाई पनि यो फुलगुच्छाद्वारा स्वागत गर्न चाहन्छु। त्यस्तै हाम्रो जिल्लाको कोष अध्यक्षमा हालसालै नियुक्ति हुनुभएकोमा हाम्रो कोष अध्यक्ष शान्ता लागाज्यूलाई पनि हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। आज मलाई चाहिँ धेरै खुसी लागेको छ, किन भन्दाखेरि भक्तपुरको एउटा गर्वको पनि विषय हो। भक्तपुरको एउटा चेली चाहिँ राष्ट्रसम्म नियुक्ति हुनुभएको छ, जो चाहिँ जेनजी पुस्ताको हुनुहुन्छ। उहाँ चाहिँ अब समाजलाई केही गर्ने देनका साथ, उद्देश्यका साथमा उहाँले चाहिँ जुन आफ्नो कर्म कलमद्वारा चाहिँ चलाउनु भएको छ, त्यसैको लागि चाहिँ अब कदर पनि हुन्छ भन्छ नि राज्यद्वारा पनि, सायद त्यसैको लागि हुनसक्छ। उहाँ चाहिँ राष्ट्रसभा नियुक्ति भएको छ, हामी पनि गर्व महसुस गर्न सक्छौँ यो विषयमा चाहिँ। त्यो भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
धन्यवाद केन्द्रीय सदस्य प्रेमदोष लामाज्यूलाई। यहाँहरूलाई मैले एउटा जानकारी गराएँ भने पत्रकार महासङ्घ भनेको पार्टीले सिफारिस गरेर मात्रै सदस्य पाउने, त्यसमाथि पनि कोटा तोकिएको छ, कुन मिडियाबाट कतिजना भनेर तोकिएको छ, त्यहाँ पस्न धेरै गाह्रो छ। अनि त्यसमाथि पनि गुटबन्दी हुन्छ, कुन पार्टीको कतिजना पार्टीको हिसाबले मात्रै सदस्यता पाउँछ। यसले गर्दाखेरि पनि अब के सदस्यता नपाउने मान्छे, पत्रकारिता गर्ने मान्छेले पत्रकार महासङ्घको चाहिँ आबद्ध हुनै नसकेपछि के गर्ने त, कुनै सङ्गठनमै नबस्ने भनेपछि यो स्वतन्त्र पत्रकार सङ्घको जन्म भएको हो। यसमा हाम्रो एउटा न्यूनतम शर्त के छ भने कुनै पनि राजनीतिक दलमा सदस्यता लिएको हुनुहुने छैन। यदि सदस्यता लिएको छ भने त्यसलाई त्याग्नुपर्ने छ भन्ने शर्त राखिएको छ। हुनसक्छ मान्छेको आफ्नो चाहिँ सोचाइ होला, मेरो चाहिँ आफ्नो चाहिँ विचार होला, यो पार्टी चाहिँ ठिक चाहिँ छैन भन्ने कुरो होला, तर त्यसको सदस्यता नै लिएर कार्य समितिमै बसेर काम गरेको व्यक्ति चाहिँ स्वतन्त्र पत्रकार सङ्घको सदस्य हुन सक्दैन। त्यही सिलसिलामा यो स्वतन्त्र पत्रकार सङ्घ जन्म भएको हो र अहिले जिल्ला शाखा भक्तपुर यो सञ्चालित छ। र यहाँ पनि पत्रकार जति पनि आबद्ध हुनुहुन्छ उहाँहरू पार्टीको सदस्यता नलिकन, पार्टीको केन्द्रीय त्यो काम कार्य समितिमा नबसिकन काम गरिरहनुको व्यक्तित्वहरू हुनुहुन्छ। र यसै गरी आजको कार्यक्रममा नवनियुक्त पदाधिकारीहरूलाई बधाई दिँदै आफ्नो यो भक्तपुर शाखा कार्यालयको उद्घाटन कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनु हुन म स्वतन्त्र पत्रकार सङ्घ केन्द्रीय सल्लाहकार सुरेश साईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सदस्य, केन्द्रीय सदस्य,
केन्द्रीय सदस्य हो, केन्द्रीय सदस्य।
सभाध्यक्षज्यू र उपस्थित साथीहरू, अतिथि मित्रहरूमा न्यानो नमस्कार। र आज हामीले चाहिँ एउटा स्वतन्त्र पत्रकार सङ्घको अभियानमा चाहिँ एउटा जग बसाल्यौँ कि हामी साथीहरू भेट हुँदाखेरि कहिले चिया पसलमा, कहिले खाजा पसलमा, कहिले कहाँ खुला ठाउँमा कमल पोखरीको दिनमा बसेर पनि हामीले पत्रकारिता क्षेत्रलाई कसरी अगाडि बढाउने भनेर चाहिँ छलफल गऱ्यौँ। हरेक ठाउँमा कहाँ भेट्ने, हरेक साथीहरूलाई भेट्नुलाई कहाँ भेटौँ, कहाँ आउँ भन्ने अवस्था थियो। त्यो अवस्थालाई चाहिँ अहिले चाहिँ व्यवस्थापन गर्ने हिसाबमा अब हामीले आफ्नै एउटा कार्यालय खोल्यौँ, एउटा जग बसाल्यौँ होइन। अब साथीहरूलाई हरेक दिन यहाँ भेट्न बस्ने, छलफल गर्ने, समुदायको आवाज बुलन्द गर्न के के विषयमा के के गर्ने भन्ने विषयमा छलफल गर्ने एउटा ठाउँ पायौँ। त्यसको लागि यो ठाउँ बनाइदिनु भएकोमा हाम्रो केन्द्रीय सदस्य प्रेम सरलाई चाहिँ धन्यवाद भन्न चाहन्छौँ, किनकि उहाँकै रोबरमा हामीले चाहिँ यो अवसर सिर्जना गऱ्यौँ। किनकि यो कार्यालय खोल्ने भन्दा 3-4 वर्ष अगाडि म जिल्ला अध्यक्ष हुँदाखेरि पनि पटक पटक प्रयास गरेका हौँ होइन। अनि त्यसो भए ठिक छ, हामी रेडियो जनसञ्चार बसेकै ठाउँमा नि गर्न सक्छौँ भनेर केही कार्यक्रम पनि गऱ्यौँ होइन। त्यसमा नि दुविधा भएन। तर हामीले आफ्नै ठाउँमा सबैलाई प्याक पर्ने ठाउँमा चाहिँ स्थापना गर्न सक्नु चाहिँ राम्रो कुरा हो। त्यसको लागि साथीहरूले एक्लैको प्रयासमा भन्दाखेरि पनि सबै सामूहिक प्रयासबाट काम हुन सकेको भए अझ राम्रो हुन्छ र अहिलेसम्म भएकोलाई संस्थागत गर्ने सबैको प्रयास चाहिन्छ। अहिले सुरु भयो, 1-2 वर्षलाई होला होइन, त्यसपछि त निरन्तरता दिन हाम्रै काँधमा आउँछ। त्यो कुराले पनि साथीहरूले चाहिँ मनन गर्नुपर्छ। अब हामी बस्ने छलफल गर्ने ठाउँ पाएपछि त्यो छलफल गर्ने ठाउँलाई चाहिँ कसरी सदुपयोग गर्नु पर्ला, कसरी सञ्चालन गर्नु पर्ला, केही जनगुनासो आयो भनेदेखि, केही इस्यु आयो भनेदेखि दौड्न सक्ने गरी, रिपोर्टिङ गर्न सक्ने गरी, सम्बन्धित निकायको ध्यान आकर्षित गराउन सक्ने गरी हामी कसरी दौड्नुपर्छ, एउटा कार्ययोजना बनाउनुपर्छ होइन। सानोतिनो आन्तरिक कुरालाई चाहिँ ठुलो इस्यु नबनाउँ, आन्तरिक कुराको द्वन्द्वलाई नचर्काउँ, समुदायको लागि गर्नुपर्ने काम चाहिँ कसरी अगाडि बढाउन सकिन्छ कार्ययोजना बनाउँ र कार्ययोजना बनाउनलाई छलफल गर्नलाई चाहिँ यो एउटा वातावरण बनेको छ। यसको लागि प्रेम सरसहित अरू साथीहरू हुनुहुन्छ, फेरि कसैको नाम छुट्यो भनेदेखि उहाँहरूले चाहिँ चित्त दुखाउनु होला होइन। हाम्रो पदाधिकारी साथीहरूलाई, विशेष गरेर हाम्रो जिल्ला समितिका पदाधिकारी साथीहरूलाई धेरै धेरै बधाई, शुभकामना र नयाँ कार्य समितिमा नयाँ कार्यभार सम्हाल्नुभएका र राष्ट्र सर, त्यसै गरी हाम्रो स्वतन्त्र पत्रकार सङ्घको केन्द्रीय सल्लाहकार हुनुभएको छ हाम्रो भक्तपुरको साथी, उहाँलाई चाहिँ पनि बधाई दिन्छौँ। र हालै हाम्रो यहाँ अघि प्रेम सरले छुट्याउनु भएको कुरा म के थप्न चाहन्छु, पोखराको मगर गाउँमा बस्यौँ, त्यहाँ पनि समुदाय स्तरमै बस्यौँ, हामी समुदायकै बिचमा बस्यौँ, समुदायले पकाएकै खायौँ, समुदायकै बिचमा बसेर समुदायकै कुरा गऱ्यौँ, ताकि हाम्रो आफ्नो मौलिकता भनेको आफ्नो स्थानीयपन, जस्तै भक्तपुरलाई केले चिनाउने त होइन, पोखराले केले चिनाउने त, त्यहाँको मगर गाउँले के चिनाउने भन्ने विषयमा उहाँहरूले पनि छलफल गर्यो। त्यहाँको भौगोलिक रूपमा, त्यहाँको जनजीवनको बारेमा, त्यहाँको संस्कृतिका बारेमा छलफल गऱ्यौँ। ती कुरालाई नै चिनाएर हामीले चाहिँ आन्तरिक परिवर्तन प्रवर्धन गर्ने भन्ने विषयमा हाम्रो पत्रकारको तर्फबाट आवाज बुलन्द गर्नु पर्यो भन्ने कुरा नि आवाज आयो होइन। त्यो हिसाबमा अब हामीलाई के के जिम्मा दिएको छ भन्दाखेरि हामीले सङ्गठन विस्तार गर्ने, स्वतन्त्र पत्रकार सङ्घ र पत्रकार भएपछि सङ्गठित भएर राम्रो हुन्छ होइन। थोपा थोपाबाट समुद्र बन्यो भने जस्तै सङ्गठित भयो भने हामीले चाहिँ इस्यु उठाउँदाखेरि राम्रो हुने भयो। एक्लै एक्लै लाग्दाखेरि के गर्यो के गरेन कसैले गुनासो पनि गर्न नगर्ने भयो। अब त्यो हिसाबमा चाहिँ अब सङ्गठन विस्तार गर्नु पायो भने हामी भक्तपुरमा भएको भक्तपुरमा त एउटा शाखा खोल्यौँ, यो कुराले अब जिल्लैभरि 77 जिल्लामा फैलाउन सक्यो भए त हाम्रो राम्रो हुन्थ्यो। अब अघि महासङ्घको कुरा उठाउनु भयो, महासङ्घको कुरा आफ्नै कार्यविधिमा होला, तर त्यहाँ साथीहरू अताउन सकेन भने गुनासोका साथ यो उत्पादन भएको त हो, स्वतन्त्र हुनुपर्छ है पत्रकारहरू भन्नुभयो। अब स्वतन्त्र भन्दा चाहिँ हामी सङ्गठित नगरिकन स्वतन्त्र त त्यतिकै सङ्गठन स्वतन्त्र हुन सक्दैन, सङ्गठन त चाहियो। अब सङ्गठन चाहिँ विस्तार गर्ने जिम्मेवारी पनि हामीले पाएका छौँ। अनि अनुशासनको कुरा छ, हाम्रो प्रेम सरलाई अनुशासन समितिको मा राख्नु भएको छ। कयौँ साथीहरूले पत्रकारिता गर्छौँ भनेर चाहिँ लाग्ने, तर अनुशासनहीन काम गर्न थाल्यो भनेदेखि हाम्रै बदनाम हुन्छ। त्यस कारणले अनुशासनतालाई पनि ध्यान दिनुपर्छ है भनेर चाहिँ उहाँले जोड दिनुभयो र अनुशासन समिति पनि बनाउनु भयो। त्यसपछि सङ्गठन समिति पनि बनाउँ भनेर हामीले प्रस्ताव राख्यौँ, सङ्गठन समिति पनि बनाइदिनु भयो र हामीले जिम्मेवारी दिनुभयो। हामी विभिन्न क्षेत्रमा खट्न जुत्न, साथीहरूलाई सङ्गठित बनाउन, पत्रकारिता क्षेत्रको चाहिँ अझ व्यवस्थित गर्नका लागि हामी चाहिँ सक्षम भएका छौँ होइन, जिम्मेवारी पाएका छौँ। त्यो जिम्मेवारीलाई चाहिँ वहन गरौँ। अब हाम्रो तर्फबाट पनि केन्द्रतर्फबाट के योगदान दिन सक्छौँ, केन्द्रबाट पनि हामी के लिन सक्छौँ, के गर्न सक्छौँ भन्ने विषयमा नि छलफलको विषय बन्नु बाँकी छ। त्यस कारणले अब जिल्लाका साथीहरूलाई कार्यालय खोलेर चाहिँ यो जुन छलफल गर्ने वातावरण बनाइदिएको छ होइन, सङ्गठित भएर अगाडि बढ्ने वातावरण बनाइदिएको छ, त्यसको लागि सबैजनालाई धेरै धेरै बधाई, हामीले पनि बधाई, सबैलाई बधाई होइन। बधाईका साथ अहिलेलाई म शुभकामना साथ बिदा हुन्छु। नमस्कार।
धन्यवाद स्वतन्त्र पत्रकार सङ्घका केन्द्रीय सदस्य सुरेश सैजुज्यूलाई।
वास्तवमा गत वर्ष हाम्रो यो स्वतन्त्र पत्रकार सङ्घ
म यो खादा लगाएर उहाँलाई बधाई दिन्छु है।
ल उहाँले चाहिँ
ल है, हाम्रो अध्यक्षज्यू रेणुजीलाई र हाम्रो यहाँ कृष्ण सरलाई
यो चाहिँ राष्ट्रिय समाचार समितिमा उहाँ नयाँ नियुक्ति हुनुभएकोमा उहाँलाई हार्दिक बधाई।
ल तपाईँलाई बधाई छ, तपाईँको कार्यकाल सफल रहोस् है।
त्यसै गरी हाम्रो स्वतन्त्र पत्रकार सङ्घको चाहिँ केन्द्रीय सल्लाहकारमा हाम्रो यो गौरवको कुरा हो, उहाँ केन्द्रीय सल्लाहकार हुनुहुन्छ।
अनि हाम्रो कृष्ण सरलाई पनि तपाईँलाई पनि बधाई छ, तपाईँको कार्यकाल असल र सफल रहोस्, धन्यवाद। र यो चाहिँ हाम्रो प्रेम सरलाई, किनभने हाम्रो कार्यालयको निम्ति उहाँले एकदमै कुर्सीदेखि लिएर सबै कुरा व्यवस्था गर्नुभयो, त्यस कारणले हाम्रो प्रेम सरलाई पनि धन्यवाद। तपाईँ चाहिँ उहाँलाई बधाई, तपाईँ चाहिँ धन्यवाद है। ल हात चाहिँ मिलाउनु। हस्, धन्यवाद सर।
ल हवस्, हार्दिक धन्यवाद हाम्रो कोषाध्यक्षज्यूलाई।
र यो चाहिँ अर्कै हुन्छ, यहाँ अर्कै हुन्छ,
ए हाम्रो यहाँ मित्र के नाम भन्नुभयो?
उत्तम केसी।
ल हाम्रो उद्धव पराजुलीज्यूले पनि स्वतन्त्र पत्रकार सङ्घका चाहिँ साथीहरूलाई म पनि बधाई दिन्छु भनेर उहाँले छुट्टै खादा लिएर आउनुभएको छ।
ए सरी,
पराजुली सरलाई पनि
राससको राससमा
राष्ट्रिय समाचार समितिमा भक्तपुरबाट उहाँ एक नम्बरमा नियुक्ति हुनुभएको छ, चयन हुनुभएको छ।
ठिकै छ।
हामीले पत्रिका मार्फत भनेका हौँ। ल हाम्रो पराजुली सरले पनि उहाँहरूलाई बधाई, उहाँ चाहिँ स्वतन्त्र पत्रकार सङ्घको केन्द्रीय सल्लाहकार
हाम्रो कृष्ण सर तपाईँलाई पनि बधाई छ। अनि हाम्रो यस जिल्ला पत्रकार के अरे स्वतन्त्र पत्रकार भक्तपुर जिल्ला शाखाको कोषाध्यक्ष तपाईँलाई कोषाध्यक्ष सरलाई
कोषाध्यक्ष, यहाँ कोषाध्यक्ष चयन हुनुभएको छ र उहाँलाई हार्दिक बधाई दिनुभएको छ। पराजुली पनि हाम्रो पराजुली सर पनि हाम्रो एउटा मेम्बर उहाँले पनि हाम्रो साथमा साथ दिनुभएको छ।
अनि हाम्रो प्रेम सरलाई
उहाँले
होइन।
स्वतन्त्र पत्रकारलाई उहाँले जुन महत्त्व दिनुभएको छ
ल धन्यवाद, बधाई छ।
उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो उद्धव पराजुली सरलाई पनि धेरै धेरै धन्यवाद छ।
खादा पुगेन।
र मैले के भन्न गइरहेको छु भने गत वर्ष हाम्रो स्वतन्त्र पत्रकार सङ्घको निर्वाचन भएपछि त्यो निर्वाचन हाम्रो सम्पन्न हाम्रो कार्य समिति गठन भएको लगतै प्रतिनिधि सभाको निर्वाचन भयो र त्यो निर्वाचनमा भक्तपुरका अरू कुनै पनि संस्थाले ल्याएर कुनै पनि उम्मेदवारहरूसँग बोल्ने, छलफल गर्ने, उनीहरूका कुरा बोलाउन सकेन। त्यो काम स्वतन्त्र पत्रकार सङ्घले मात्रै गर्यो। स्वतन्त्र पत्रकार सङ्घले प्रत्येक उम्मेदवारहरूलाई बोलाएर तपाईँहरूको प्रतिबद्धता के हो, तपाईँलाई भोट किन दिने भनेर हामीले यहाँ बहस छलफल गराएका थियौँ। र त्यो प्रभाव बढ्दै गएपछि कतिपय साथीहरू रिसाएका पनि थिए, हाम्रो चाहिँ सबै यिनीहरू अगाडि बढ्यो, यिनीहरूले चाहिँ अब खाइदिने भयो, भक्तपुर सर्लक्कै पार्ने भयो भनेर पत्रकार महासङ्घ भक्तपुर समेत त्यो काम गर्न सकेको थिएन। यो सबै तपाईँहरूलाई कतिलाई जानकारी छ, कतिलाई जानकारी छैन। र यो यसको प्रभाव बिस्तारै बिस्तारै बढ्दै गएर अब हामीले कार्यालय आफ्नै छुट्टै कार्यालय स्थापना नगरिकन विभिन्न ठाउँमा, कहिले नगरकोटमा, कहिले च्यामासिङको चाहिँ चिया पसलमा, कहिले कुन ठाउँमा, विभिन्न ठाउँमा हामी बसेर सल्लाह छलफल गर्दै गर्दै गइरहेका थियौँ। अब अहिले हाम्रो केन्द्रीय सदस्य प्रेमदोज लामाज्यूले होइन म कार्यालयको व्यवस्थापन गर्छु भनेर उहाँले यो कार्यालय व्यवस्थापन गरेर आजको जुन यो व्यवस्थापन गर्नुभएको छ उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो आजको कार्यक्रमको मुख्य व्यक्तित्व नै हाम्रो प्रेमदोज लामाज्यू हुनुहुन्छ, उहाँलाई भरिभरि धन्यवाद। र अब म प्रतिबद्धता गर्न चाहन्छु यो स्वतन्त्र पत्रकार सङ्घ जिल्ला शाखा भक्तपुरको उपाध्यक्षको हैसियतले अब हामीले यस ठाउँमा विभिन्न नेताहरूलाई, सरकारवाला व्यक्तिहरूलाई लिएर आएर बहस छलफल गराउने, त्यसलाई विभिन्न रेडियो टेलिभिजनहरूमा प्रसारण गर्ने र उहाँहरूको प्रतिबद्धता लिने काम हाम्रो अब अभियान सञ्चालन हुनेछ। र त्यसको लागि हामीलाई मार्गनिर्देशन गर्न विभिन्न हाम्रा केन्द्रीय पदाधिकारीहरू हुनुहुन्छ र सबैभन्दा महत्त्वपूर्ण व्यक्ति त केन्द्रीय पदाधिकारीहरूलाई पनि सल्लाह दिने सल्लाहकार र भविष्यमा छिट्टै PhD गर्दै हुनुहुन्छ उहाँले पत्रकारितामा कृष्णराम केसीज्यू, उहाँले यसमा चाहिँ हामीलाई विशेष मार्गनिर्देश गर्नुहुनेछ। र उहाँ एउटा शिक्षक पनि हुनुहुन्छ, पत्रकारिताको शिक्षक पनि हुनुहुन्छ। उहाँका थुप्रै विद्यार्थीहरू अहिले पत्रकारितामा पेसामा छन् भने कतिले काम गरिरहेका छन्, कति उत्पादन हुँदैछ, नयाँ नयाँ प्रविधि सिक्दैछन्। र आजको कार्यक्रममा पनि अतिथिको रूपमा उहाँ हाम्रो कार्यक्रममा सहभागी हुनुभएको छ। ल र यो कार्यक्रमलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन म आजका प्रमुख अतिथि कृष्णराम केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद। सबभन्दा पहिला मणिराम दाईलाई, यस कार्यक्रमका सभापति हाम्रा साथी रेणुका बासुज्यू, यो हाम्रो स्वतन्त्र पत्रकार सङ्घको केन्द्रीय सदस्यद्वय प्रेमध्वज लामाज्यू, सुरेश सैँजु सर, अनि यो हाम्रो सङ्घमा जिल्ला शाखामा नयाँ नियुक्त हुनुभएका हाम्रो साथी कोषाध्यक्षज्यू र यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई सबभन्दा पहिला म नमस्कार व्यक्त गर्न चाहन्छु। सबभन्दा पहिला चाहिँ म खुसी व्यक्त गर्न चाहन्छु कि हामी यो जिल्ला सङ्गठन आज यहाँसम्म आएकोमा यो अर्थमा कि म यो स्वतन्त्र पत्रकार सङ्घको स्थापनाकालदेखि नै आबद्ध थिएँ। स्वतन्त्र पत्रकार सङ्घको स्थापनाकालदेखि नै आबद्ध थिएँ र मैले नै साथीहरूलाई यसरी यो सङ्गठनमा लागौँ भनेर हामी सबै चाहिँ पछि पछि बिस्तारै यसरी जोडिनु भएको छ भनेको म स्वतन्त्र पत्रकार सङ्घको स्थापनाकालदेखिको सदस्य भएको नाताले आज हामी योसम्म प्रगतिसम्म आउँदाखेरि चाहिँ असाध्यै खुसी व्यक्त गर्न चाहेँ, खुसी हुने भइ नै हाल्यो। त्यसपछि हाम्रो साथी अब नयाँ नियुक्त हुनुभएको छ राष्ट्र शर्मा, त्यसको लागि उहाँलाई बधाई, उहाँको कार्यकाल सफल होस् भन्ने चाहन्छु। अनि नयाँ कोषाध्यक्षज्यू नियुक्त भन्नुभएको छ, उहाँको पनि कार्यकाल सफल होस् भन्ने चाहन्छु। छोटो जानकारी चाहिँ मैले लामो समय बोलिनँ। यो स्वतन्त्र पत्रकार सङ्घको केन्द्रीय समिति चाहिँ पोखरामा छ। अनि पछिल्लो पटक चाहिँ केन्द्रीय समितिको बैठक पोखरामै भएको थियो। अनि त्यो अधिवेशनमा म पनि गएको थिएँ। अनि हाम्रो दुईजना साथीहरू चाहिँ केन्द्रीय सदस्यमा निर्वाचित हुनुभएको थियो,
तिनजना।
तिनजना निर्वाचित हुनुभएको थियो। अनि यो बैठकमा अस्ति केन्द्रीय समितिको अधिवेशन पछिको पहिलो बैठकमा चाहिँ पोखरामै भयो। अनि हाम्रा दुईजना साथीहरू केन्द्रीय सदस्य द्वयहरू जानुभयो। त्यो बैठकबाट चाहिँ मलाई केन्द्रीय सल्लाहकारमा उहाँहरूले राखेर आउनुभयो। त्यसको लागि म उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। म केन्द्रीय पदाधिकारी चाहिँ होइन, उहाँहरूकै पहलमा केन्द्रीय सल्लाहकार भनेको कार्य समितिमा छुइनँ, उहाँहरूले राखेर आउनुभयो, त्यसको लागि उहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहेँ। र यो सबैको धन्यवादको पात्र चाहिँ हामी सबै हौँ। यहाँहरू सबैको साथ सहयोग समर्थनले नै हामी यहाँसम्म आइपुगेका छौँ। भरे यहाँ हाम्रो प्रेमरोज लामा सरको चाहिँ विशेष योगदान छ। उहाँले विशेष गरेर हामीलाई विभिन्न हिसाबले सहयोग गर्नुभएको छ र तपाईँहरूले साथ दिनुभएको छ। साथ सहयोग यसरी नै कायम होस् भन्ने म इच्छा व्यक्त गर्न चाहन्छु। समय समयमा सबैको मन एकै नासको हुँदैन, कहिलेकाहीँ मनमुटाव हुन्छ, कहिलेकाहीँ उसले यसो भन्यो उसले त्यसो भन्यो भन्ने कुराहरू त हुन्छन् नै। यो सबै कुराहरू चाहिँ हामी मनमा चित्त नबुझेको कुराहरू एक आपसमा सेयर गरेर अगाडि बढ्यो भने चाहिँ हामी सबै सफल हुन्छौँ। त्यसकारण विभिन्न विषयहरूमा आफूहरूलाई चित्त नबुझेको विषयहरूमा केही छ भने साथीहरूबिच छलफल नै गरेर अगाडि बढ्दाखेरि अझै उपयुक्त हुन्छ। हामी सबैको साथ सहयोग समर्थनले अझै हामी अगाडि बढ्नेछौँ। त्यसकारण आजसम्म हामी तपाईँहरूले यसरी साथ सहयोग गरिरहनु भएको छ। यो साथ सहयोग समर्थन भविष्यमा पनि हुने नै छ भन्ने गहिरो विश्वास लिन्छु। छोटो बोल्छु। धन्यवाद।
धन्यवाद आजका प्रमुख अतिथि कृष्ण घिसीज्यूलाई। र हामी कार्यक्रमको करिब करिब अन्तमा आइसकेका छौँ। यहाँहरूको हामी केही समय लियौँ र फेरि पनि हामी यहाँहरू समक्ष प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। अहिले धमाधम पार्टीहरूले चाहिँ आफ्ना भातृ सङ्गठनमा चाहिँ पत्रकारहरू राखिरहेका छन्। नेपाली काङ्ग्रेसले छिट्टै नै यो आफ्नो भातृ सङ्गठनको प्रेस युनियनको अधिवेशन गर्दैछ। मैले भर्खरै समाचार हेरेको थिएँ, नेपाली काङ्ग्रेस पत्रकार सङ्घ प्रेस युनियनको चाहिँ भातृ हुँदैछ, नेपाली नेकपा एमालेको प्रेस चौतारी, अनि त्यसै गरी माओवादी अहिले चाहिँ नेकपा भनिन्छ, त्यसको चाहिँ प्रेस सेन्टर, विभिन्न आफ्ना पार्टीका चाहिँ सबैका आफ्नो पार्टीका भातृ सङ्गठन पत्रकारहरू छन्। तर त्यहाँ नअट्नेहरू अथवा त्यहाँ नजानेहरू मात्रै हामी यसमा आएको हो। र जो समाजमा अन्याय अत्याचार अहिले पनि छ, जारी छ, सरकार परिवर्तन हुँदैन, एकैचोटि त्यो निर्मूल हुने होइन। र त्यसको गरिब असहाय जो पार्टी निकट छैन उनीहरूको समस्या कसले सुनिदिने त भन्दा त्यो समस्या सुन्ने भनेको स्वतन्त्र पत्रकार सङ्घले मात्रै हो। त्यसैले यहाँहरूलाई म फेरि पनि आह्वान गर्न चाहन्छु, तपाईँहरू समाजमा परेको अन्याय अत्याचार समस्या छ भने स्वतन्त्र पत्रकार सङ्घ समन्वय गर्नुहोस्। हामीबाट मिडियामा के गर्न सकिन्छ यहाँहरूलाई हामी सहयोग गर्न तयार छौँ भन्दै आजको कार्यक्रम यो बधाई तथा कार्यालय उद्घाटन कार्यक्रमका सभापति अथवा भक्तपुर स्वतन्त्र पत्रकार संघ भक्तपुरका अध्यक्ष रेना तोयना बासुलाई आफ्नो महत्त्वपूर्ण भनाइ राख्दै यस कार्यक्रमको समापन गरिदिनु हुन अनुरोध गर्दै म कार्यक्रम सञ्चालक स्वतन्त्र पत्रकार सङ्घ जिल्ला शाखा भक्तपुरको उपाध्यक्ष मणिराम लामिछाने यहाँहरूबाट बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
नमस्कार सबैजनालाई फेरि पनि, अनि हाम्रो उद्घोषकज्यूलाई पनि धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालन, यति राम्रो कार्यक्रम सञ्चालन गरिदिनु भएकोमा। अनि आजको हाम्रो अतिथिहरू, हाम्रो प्रमुख अतिथि हाम्रो केन्द्रीय सल्लाहकार र हाम्रो अतिथिज्यूहरू, हाम्रो केन्द्रीय सदस्य हाम्रो प्रेमध्वज लामा अनि हाम्रो केन्द्रीय सदस्य सुरेश सैजुज्यूलाई ज्यू र हाम्रो अहिले नवनियुक्त हाम्रो कोषाध्यक्ष शान्त लाकाज्यू सहित सबै उपस्थित सबैजनालाई स्वागत भन्न चाहन्छु र धन्यवाद पनि भन्न चाहन्छु। आजको यो विशेष कार्यक्रममा धेरै कुरा हाम्रो सरहरूबाट आइसकेको छ र हाम्रो आजको यस यो जुन हाम्रो कार्यालय उद्घाटन भएको छ र जुन कार्यालयमा हामी बसिरहेका छौँ त्यसको लागि चाहिँ हामी सबैलाई बधाई र अर्को भनेको चाहिँ हामीले धन्यवाद दिनैपर्ने हाम्रो यो ठाउँ मिलाइदिनु भएको र यो ठाउँ व्यवस्थापन गरिदिनु भएकोमा हाम्रो केन्द्रीय सदस्य हाम्रो प्रेमध्वज लामा सरलाई त फेरि पनि धन्यवाद भन्न चाहन्छु। हाम्रो संस्थाको तर्फबाट र हाम्रो मेरो व्यक्तिगत तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हाम्रो उपाध्यक्षज्यूले भन्नुभयो जस्तै हाम्रो यो आज उद्घाटन भएको यो हाम्रो कार्यालयमा आज उद्घाटन भयो र हामीले केही समयमै छिटै नै हामीले कार्यक्रम सञ्चालन पनि गर्न पाऊँ र हामीले दिग्गज व्यक्तित्वहरू ल्याएर मात्र नभइकन हामीले चाहिँ समस्याग्रस्त जो जो हुनुहुन्छ हाम्रो साधारण हाम्रो सञ्चारकर्मीमा नपुग्ने र समस्या त छ तर कहाँ भन्ने भन्ने जो हुनुहुन्छ उहाँहरूलाई पनि यो स्थान हामीले दिनेछौँ र यस्तो कार्यक्रम हामी सञ्चालन गर्छौँ। र हामी अहिले आजको कार्यक्रममा उपस्थित सबैजनालाई चाहिँ म धन्यवाद दिँदै आज म यो छोटो मन्तव्य राख्न चाहन्छु। धन्यवाद।
कार्यक्रम सकिएको।
अनि कार्यक्रम पनि सकिएको घोषणा गरेको छ। अर्को धन्यवाद एउटा पनि बाँकी छ। हाम्रो अहिले कार्यक्रम सकिएको छ र अहिले हाम्रो समयबजीको व्यवस्था छ, त्यो पनि हाम्रो स्पोन्सर हाम्रो प्रेम सरबाटै भएको उहाँलाई फेरि पनि उहाँलाई
हो, यो त भन्नु
धन्यवाद।
धन्यवाद है त।
मिलिहाल्यो।
यो को को हुनुहुन्छ त्यहाँ त्यहाँ त्यहाँ।
मैले चाहिँ चक्लेट है यो।
फेरि।